त्यो आश्वासन दिलायो होइन त?
मेरो माइती धरीमा गएर नि मैले मेरो आफ्नो माइती त कोही नै हुनुहुन्न, आफन्तलाई भन्थेँ कि मलाई मेरो बुढाले यस्तो गर्छ यस्तो भन्छ भन्दाखेरि उहाँले मेरो माइतीहरूको नि मन जितिसकेको थियो कि उसले बारम्बार त्यही भन्थ्यो, यदि तपाईँको छोरीले मलाई धोका दियो भने मारेर जेल जान्छु भन्ने, ठुला ठुला कुरा गर्ने, रातो पासपोर्टहरू देखाउने, यो कसले गराउँछ यो पासपोर्ट तपाईँहरूलाई थाहा छ, ठुलो ठुलो मान्छेको हात छ भन्ने त्यस्तै गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर। भनेपछि मारिदिन्छु भन्ने सुद्धा धम्की दियो होइन त?
त्यही भन्नु।
अहिले के छ तपाईँको स्थिति, के छ, कता बस्नुहुन्छ, के छ अहिले?
म चाहिँ अहिले आफन्तकैमा बसेको छु। अब स्थिति त भन्ने के भन्ने भनेर साध्य छैन, म भोग्नेलाई थाहा छ कसरी बसेको छु, के भोगेको छु। तपाईँले यस्तो गर्नु थियो भने मलाई किन यस्तो बनाउनु भयो? तपाईँलाई थाहा थियो एकल महिला हो, यसको सपोर्ट छैन। हिजोको दिनमा मैले धेरै दुःख सङ्घर्ष गरेर यो ठाउँमा उभिएको थिएँ। तपाईँलाई थाहा थियो डिप्रेसनको बिमारी छ यो, यसलाई पनि त्यस्तो गर्नुहुन्न भनेर फेरि पनि तपाईँले त्यस्तो गर्नु।
हेरेर आउँछु भनेर फरार भयो उहाँहरू होइन?
पुलचोकमा झार्नुभयो, मलाई त थाहा भएन, म त यता पूर्वतिर पहिला आएको मान्छे। अनि त्यसपछि उहाँले पुलचोकमा झार्नुभयो, पुलचोकमा झारिसकेपछि ल नानी पोखरा बस पार्क जानुपर्छ भन्नुभयो।
हजुर हजुर
मैले सोचेँ अब सिधा मान्छे होइन, सिधा मान्छे ला पोखरा र चितवन त सँगै जोडिएको रहेछ के अरे भनेर 150 रुपियाँ तिरेर अटोमा गर्नु।
हजुर
अनि उहाँले ब्याग पनि झार्नु भएन, ब्याग नझारिकन अनि उहाँले ल म पिसाब फेर्न गएँ भनेर भन्नुभयो है।
हजुर हजुर हजुर
अनि थोकै पछि अनि मैले 20 मिनटपछि उहाँलाई फोन गरेँ, यो मान्छे किन ढिला गर्यो जस्तो भयो भने बुढो त मानेको माया त लाग्छ नि।
हजुर।
त्यसलाई काटेर म जेल जान्छु, किनकि ऊ के अरे 30-31 वर्षको केटी हो, म भनेको 54 वर्षको केटी हो, केटा हो, मलाई धोका दिन सक्छ।
केटा।
त्यो भएको कारणले मैले यो माइती खोज्न आएको हो, नत्र म यो ठाउँमा आउँथेन भनेर।
हजुर हजुर।
मेरो माइतीमा त आमा त हुनुहुन्न, बाहिर सानै छ।
आमा बुवा हुनुहुन्न है?
यति पीडा भयो कि मलाई उहाँले योसम्म ल्याउनुहुन्थ्यो भने मलाई बरु पहिल्यै भनिदिनु पर्थ्यो, तेरो पैसा चाहिएको हो, तेरो इज्जत लुटेको हो, बस मलाई श्रीमान नमान्ने भनेको भए मैले के हो मेरो जाने ठाउँ कहाँ।
धेरै धेरै पीडा छ तपाईँको।
म उहाँलाई अझ पनि के भन्छु, केही नै बिग्रेको छैन, आउनुहोस् यो समस्याको समाधान गरिदिनुहोस्, बरु म तपाईँको श्रीमती भएर बस्न चाहँदैन, किनकि तपाईँले मलाई धेरै पीडा दिइसक्नु। मेरो दुश्मनहरू पनि धेरै छन्, मेरो इज्जत आफ्नो ठाउँमा छ। अहिले म यस्तो भएँ कि मेरो रोडमा बास भइरहेको छ, मेरो ब्याग पल पल मरेर बाँचिरहेको छु। मर्नको लागि पनि सोही मन्जुर बोल्ने मेरो ब्यागमा अझ नि मुसाको दबाई बोकेर हिँडिरहेको छु, तर मैले मर्न सकेको छैन। म मऱ्यो भने भोलि यो समाजले मलाई जुन कायर बनाउँछ भनेर मैले त्यो औषधि समेत खान सकेको छैन। उहाँको घर चाहिँ चितवन महानगरपालिका 7मा पर्छ, चितवनमा पर्छ, भरतपुरमा। उहाँले मलाई त्यस्तै हो, अब 21 गते घर लैजान्छु भनेर पुलचोकमा झार्नुभयो। पुलचोकमा झारेर ल नानी म पिसाब फेर्न गएँ भनेर अनि मेरो उसको झोलामा भएको मेरो सामानहरू सबै लगेर अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। मैले उहाँको परिवारलाई कति समाधान गर्न खोजेँ, कति आइदिनु सम्पर्कमा, यसको समस्याको समाधान गरौँ, म केही नै गर्दैन भन्दा फ्यामिलीहरूले पनि कसैले उल्टो मलाई इराकबाट एउटा माया गुरुङ भन्नेले बारम्बार मलाई नराम्रो शब्द, रफ शब्द बोल्ने, के गर्छस् के गर्छस्, तैँले के गर्न सक्छस्, तैँले आफ्नो इज्जत फालेको होस्, हाम्रो इज्जत केही नै गएको छैन भन्ने, उसको घरको मान्छेले पनि त्यही भन्ने। मसँग बोल्ने कुनै शब्द नै छैन। मैले त त्यो मान्छेलाई यति विश्वास गरेको थिएँ कि जस्तो मेरो जन्म दिने आमाले मलाई छोडेर जानुभयो, त्योभन्दा पनि मलाई कर्म दिने मेरो बाबुआमा यही हो भनेर सोचेर बसेको मान्छे हो। प्रेमबहादुर गुरुङजी, तपाईँलाई अझ पनि हात जोडेर भन्छु, प्लिज सम्पर्कमा आइदिनुहोस्, यो समस्याको समाधान गरिदिनुहोस्। मलाई यसरी मेरो रोडमा बाँच्न गराइदिनुहोस्। तपाईँलाई थाहा छ मेरो स्थिति कस्तो हो, म कस्तो मान्छे भनेर। तपाईँले यो कमजोरीको फाइदा किन उठाउनु भयो? तपाईँलाई म केही गर्दिनँ हो, तपाईँलाई लाज लाग्यो होला, सरम लाग्यो होला, झुट बोलेँ मैले, यसलाई 100मा 100% झुट बोलेर मैले फसाएँ, यसको माइतीलाई मैले झुट बोलेर फसाएको भनेर तपाईँलाई त्यस्तो लाग्ला, केही नमानिदिनुहोस्, प्लिज सम्पर्कमा आइदिनुहोस्। भोलिको दिनमा तपाईँको पनि छोरी बहिनी छन्, तपाईँको पनि दिदी बहिनी होला, तपाईँको पनि दुईवटा तिनवटा छोरीहरू छन्, तिनको दिन पनि मेरो जस्तो नहोला भन्न सकिन्न।
अनि अहिले एकदमै भकानिएको छ होइन,
एकदम पीडा त धेरै छ नि सर।
पीडा धेरै छ। मुसाको औषधि बोकेर हिँड्नु भएको छ झोलामा होइन।
अझै पनि मेरो ब्यागमा गएर हजुरले मेरो रुममा हेर्न सक्नुहुन्छ, तपाईँले बोकेर सब भेटाउनुहुन्छ कि। तर म मऱ्यो भने समाजले मलाई झन् गलत भन्छ भनेर मैले खान सकेको छैन।
कति भयो तपाईँलाई छोडेर यसरी हिँड्नु भएको?
मलाई छोडेर हिँडेको चाहिँ आज कति गते भयो थाहा भएन होइन, कार्तिकको 21 गते साँझ 7 बजे छोड्नु भएको।
भनेपछि चितवनको पुलचोकमा पिसा।
अब कहीँ गएर लड्नु त लड्नु भएन भनेर मैले फोन गरेँ, फोन उठाउनु भयो। के भन्नुभयो भनेपछि, नानी म घर पुगेँ, तिमी नआत्तिकन बस, म मेरो दाइ रमेश गुरुङलाई लिएर तिमीलाई म लिन आउँछु भन्यो।
हजुर हजुर।
त्यसपछि 8 बज्यो आउनु भएन, 9 बज्यो आउनु भएन।
कति बजेको? 8 बजे,
बिहा रातिको राति साढे हजुर
रातिको 8-9 बजे भनेपछि रातिसम्म पनि उहाँले उ गर्नु भएन।
2:30 बजेसम्म मैले के अरे इन्तजार गरेँ हजुर रोडमै, हजुर 2:30 बजेसम्म गरेँ।
रातिको 2:30 बजेसम्म इन्तजार गर्नुभयो रोडमा।
त्यसपछि त्यहाँको बस पार्कको सेक्युरिटी दाइले के भयो नानी भन्नुभयो, दाइ यस्तो यस्तो भयो, मेरो त बुढा आउनु भएन नि भनेर भन्दै गर्दाखेरि पछि पुलिसलाई फोन गरेर अनि मलाई
यो त भनेपछि लास्टै फटा भन्दा पनि महा फटा पो रहेछ नि त। एउटा श्रीमतीलाई आफ्नो घरमा लान्छु भनेर बिच बाटोमा आधा रातसम्म छोडेर हिँड्ने फटा होइन त? अझै पनि माया लाग्छ?
फटाउने नि,
यस्तो फटाको पनि माया लाग्छ?
किनकि उसले झुटो माया गरे नि, मैले चोखो माया गरेको थिएँ नि। हिजोको दिनमा जे जस्तो भयो भने मैले सबै पीडा भुलेर उसलाई मैले भनेँ नि, मेरो जन्मदिन आमा एक साइडमा हुनुहुन्थ्यो भने मेरो कर्म दिने बाउको रूपमा लिएर उहाँलाई श्रीमान भएर बसेँ।
उमेरको पनि धेरै फरक रहेछ होइन?
हजुर ठिक छ। अझै पनि के भन्छु भने अझै पनि सम्पर्कमा आइदिनुहोस्, तपाईँले डराउनु पनि पर्दैन, लाज पनि मान्नु पर्दैन, मलाई बस मेरो यो समस्याको समाधान गरिदिनुहोस् र जे जति मेरो खर्च भएको छ तपाईँले दिइदिनुहोस्, म केही नि गर्नेवाला छैन।
अन्दाजी कति जति कति गहना लगेको छ?
मैले चाहिँ सुन बेचेको बर्दाघाटमा हो, उहाँले विदेश जान्छु भन्दै गर्दाखेरि आधा तोला सुन बेचेको, अनि मेरो औँठी चाहिँ 1 तोलाको औँठी अनि चाँदीहरू, अनि त्यसपछि मेरो के अरे गरममा चिसोमा लगाउने स्वेटरहरू उहाँको ब्यागमा थियो।
कति कति तोला सुन? भनेपछि जम्मै सम्पत्ति लिएर हिँड्यो।
हजुर
कुनै जग्गा जमिनहरू केही गरेको छ कि छैन तपाईँको?
जग्गा जमिन त केही नै गरे होइन मैले।
क्यास चाहिँ कति जतिको रहेछ?
क्यास चाहिँ अन्दाजी
क्यास अन्दाजी गऱ्यो भने 6 लाख पुग्छ मेरो अहिलेसम्म।
6 लाख जति, 6 लाख जति लानुभयो।
7 महिनादेखि छोड्नेको दिन समेत जोड्यो भने पुग्छ।
तपाईँहरू 7 महिना कुन ठाउँमा बस्नुभयो?
इन्डियामा बस्यो, इन्डियामा बसेर त्यसपछि
हजुर। भेट भयो कहाँ यस्तो फटा मान्छेसँग?
इन्डियामै भेट भएको।
इन्डियामै भेट भएको?
उहाँ एकदम रुनुहुन्थ्यो के।
इन्डियामा के गर्दै बस्नुहुन्थ्यो तपाईँ चाहिँ?
म चाहिँ पहिला चाहिँ घरमा काम गर्थेँ, पछि चाहिँ कम्पनीमा काम गर्थेँ।
बिचमा फेरि मिलाएर हाल्दा हल्लाइछु म बिचमा
हजुर
अनि उहाँ चाहिँ एकदम रुने के, मेरो
हल्लाइछु म लाउँदैन कि।
हजुर
कोही पनि छैन भन्ने। अनि मैले बारम्बार भन्थेँ कि हेर्नुहोस् तपाईँको बाहिर त्यस्तो छ श्रीमती छ भने अझै पनि केही बिग्रेको छैन, बस हामीलाई इन्डियामा कसैले देखेको छैन भन्नुहोस् है, भोलिको दिनमा मैले रुनुपर्छ भन्दाखेरि उहाँले कति ठुलो ठुलो देउताको कसम।
हजुर।
अनि उहाँले मेरो एउटा र एउटा छोरी र मेरो एउटा छोरा भन्न नपाऊँ, भोलि बिहान ती छोराछोरी मरेको देख्न पाऊँ, मेरो आमाको कसम, मेरो आमा भोलि बिहान मरेको देख्न पाऊँ, मेरो कोही पनि छैन नानी, तैँले केही पिर मान्नु पर्दैन, त ढुक्क बस भनेर त्यसरी विश्वास।
हजुर।
बारम्बार इराकको केटीले मलाई गाली गर्ने, बारम्बार गाली गर्ने।
इराकको केटी चाहिँ को रहेछ? उसको गर्लफ्रेन्ड अथवा दिदीबहिनी को रहेछ?
मैले एक दिन चाहिँ उहाँलाई भनेको, यो केटीलाई तपाईँले किन फोन गर्नुहुन्छ भन्दाखेरि स्वयं मैले कल गर्न लगाउँदाखेरि मेरो माइतीकै सामने उसले के भन्यो भने चाहिँ, माया तिमीलाई मैले कहिले बुढी बनाएँ, तिमीलाई मैले बिहे गरेको छुइनँ, बिहे गरेको त यसलाई हो भनेर मलाई भन्नुभयो कि।
हजुर।
अनि त्यसपछि तँलाई त मैले फोनमा बोलेको मात्रै हो भन्ने। अनि त्यो माया गुरुङ भन्ने उसको नाम चाहिँ अहिले इमोमा चाहिँ माया गुरुङ छ, उसको इराकको नम्बर छ।
हजुर।
अनि त्यो माया गुरुङले चाहिँ बारम्बार मेरो बुढो मतलब यस्तो भन्ने क्या, रन्डी त भालु बेस्या त अरूको बिस्तारा बन्न आएकोस्, यस्तो गरिस् होइन तैँले उस्तो गर्न आएको, मतलब बोल्नै नसक्ने शब्दहरू अझै पनि इमोमा हजुरहरूले सुन्न सक्नुहुन्छ, भइसकेको छ, हजुरहरूले सुन्न सक्नुहुन्छ।
हजुर। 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 रेकर्डै छ?
यदि उसको श्रीमानले मलाई दुई दुई वर्षदेखि मेरो श्रीमती नै छैन भनेर मलाई 7 महिनासम्म यस्तो गरेको थियो भने उसले समाधान गर्न आओस्, जसको श्रीमान भए पनि
त्यो माया गुरुङ चाहिँ उसको श्रीमती रहेछ।
होइन, तर उसको श्रीमती चाहिँ होइन, तर यिनीहरू चाहिँ मिलेको जस्तो लाग्छ मलाई होइन। उनीहरूको कुरा सुनाइ अनुसार उसको श्रीमान हो भने आओस्, बरु बहुबिहाको मुद्दा हालोस्, म जेल जान तयार छु। किन लुकाएर राखेको छ? उसको सम्पर्कमा छ, घर परिवारको सम्पर्कमा छ, उनीहरूको हरेक कुरा यिनीहरूको आदान प्रदान भइरहेको छ, के भइरहेछ, कस्तो भइरहेछ, यो केटीले के गरिरहेछ भनेर एकदम सम्पर्कमा छ। म उसको घर परिवारलाई पनि भन्न चाहन्छु, हात जोडेर म भिख माग्छु एकचोटि तपाईँको हातमा।
ल अन्दाजी अनुमान चाहिँ यति बेला कहाँ छ प्रेम गुरुङ भन्ने लाग्छ?
उसको घर फ्यामिलीकै कन्ट्याक्टमा छ, तर चितवनमै छ, चितवनमै छ।
चितवनमै छ। चितवनमा उसको घर थाहा छ हजुरलाई?
घर त एक्ज्याक्टली थाहा छैन, यहाँनिर हो भन्ने चाहिँ अनुमान चाहिँ छ।
कति कति नम्बर वडा?
भरतपुर महानगरपालिका 7 चितवन।
हजुर, चितवनमा छ।
हजुर हजुर।
गाउँको नाम थाहा छ?
गाउँको नाम त एक्ज्याक्टली मैले अहिले बिर्सिएको छु। म गएँ भने होइन, म के अरे गएँ भने म बगैँचा साथ हजुर।
हजुर। भनेपछि घरको नजिक नजिक पुऱ्याएर तपाईँलाई चाहिँ आधा रातमा छोडेर गायब भयो, पिसाब फेरेर आउँछु भनेर अहिलेसम्म पिसाब सकेको रहन्छ होइन त उसको?
हजुर हजुर। अब त्यही नै भनौँ न, उसको नियतै नै गलत रहेछ।
अब के छ तपाईँको, अब हामी अन्त्य अन्त्यमा पनि छौँ, उहाँलाई के के भन्न चाहनुहुन्छ? मेरो सम्पत्ति लगेको सम्पत्ति दिनुहोस् होइन, म एकल महिलाको भनेर भन्नुहुन्छ अथवा चाहिँ फेरि तपाईँ सँगै बसौँ, आजसम्म जे जे भयो भयो भन्न चाहनुहुन्छ कि के छ?
म बस्दिनँ, आउनुहोस्, सम्पर्कमा आउनुहोस्। मेरो सबै ठाउँबाट तपाईँले बन्द गरिदिनु भएको छ, मेरो माइत जाने बाटो राखिदिनु भएन।
दिपक सर,
दुई दुईचोटि यस्तो भयो, मसँग हरेक कुरा तपाईँले यस्तो गरिदिनु भयो।
हजुर। हजुर।
साथीलाई
हजुर आउनुहोस्, मेरो जे जति तपाईँले 7 महिनादेखि अहिलेसम्म खर्च गरिदिनु भएको छ दिनुहोस्।
हजुर। हजुर।
बगैँचा साथ तपाईँलाई हाँसी हाँसी तपाईँलाई बिदाई गर्छु, आइदिनुहोस्।
हजुर।
अरू त म केही गर्नु।
त्यस्तो नराम्रो केही गर्दिनँ होइन, मेरो चाहिँ कति चलाउनु भएको छ त्यो रकम फिर्ता गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर।
अरू तपाईँ अब केही पहिलाको जस्तो गाढा माया हुने सम्भावना के छ?
अब त्यस्तो मान्छेले त सम्भावनै छैन नि। हिजो उसले उहाँले मैले चोखो माया गरेको थिएँ, मैले जिन्दगी काट्ने सपना देखेको थिएँ, तर उहाँले मेरो पैसा र मेरो जीवन।
हजुर।
ठाउँ गर्नु। यो मलाई दिनु न, त्यो हो यो।
उहाँको बुवालाई फोन गर्दा नि फोन रिसिभ गर्नुहुन्न, उहाँको छोरीले धम्क्याउने, उहाँको अरू अरू श्रीमती भन्ने।
हजुर।
तपाईँको हो चाहिँ कतिवटा श्रीमती छ, बगैँटा लिएर कानुनी हिसाबमा आउनुहोस्, बरु मलाई जेल हालिदिनुहोस्, ठिक छ। मेरो गल्ती भनेको तपाईँलाई मैले विश्वास गर्नु हो। मैले सबभन्दा ठुलो कुरा तपाईँलाई विश्वास गरेर मेरो सबै थोक सुम्पिनु भनेको मेरो गल्ती हो। बाँकी तपाईँको घर फ्यामिलीमा के थियो बसेर तपाईँले मलाई कहिले नै देखाउनु भएन, तैपनि म खुसी थिएँ, मैले खुसी थिएँ, तपाईँलाई खुसी राख्ने थिएँ।
उहाँको मायाजालमा पर्नुभयो होइन?
उहाँले मलाई एकहोरो बनाउनु भयो,
तपाईँको सम्पत्तिको लागि मायाजाल बुनिएको रहेछ भन्ने बुझाइ भयो अहिले होइन?
अहिले त्यही भयो।
तपाईँको कुनै गरगहना अथवा पैसा देखेर चाहिँ उहाँले मायाजाल बुनिएको देखियो। अहिले चाहिँ अरू अरूलाई फोन गर्नु लगाएर धम्क्याउने गरिन्छ होइन?
हजुर
भनेपछि हिजो चरीसँग हिँडेको म दादा हो, आज चरी मरेर म यस्तो भएँ भन्ने पनि कुरा गरे होइन त?
हजुर। उहाँले के पनि भन्नुभयो, 1 वर्षसम्म म एक वर्षसम्म काठमाडौँमा अन्डरग्राउन्डमा बसेर पनि मलाई कसैले पत्ता लगाएको होइन, अरूले त कसले के गर्न सक्छ र भनेर भन्नुहुन्थ्यो मलाई बारम्बार।
भनेपछि अन्दाजी उमेर चाहिँ कति थियो उहाँको?
उहाँको चाहिँ नागरिकता चाहिँ उहाँले पछि बनाउनु भएको 2038 सालमा बनाउनु भएको छ। उहाँको जन्म चाहिँ 2028 सालमा।
28 सालमा जन्मभएको भनेपछि उमेरको त धेरै अन्तर रहेछ नि त तपाईँहरूको होइन?
हजुर हजुर हजुर।
त्यही पनि एउटा मायाको अगाडि उमेरले छेकेन भने जस्तै तपाईँले धेरै माया एउटा अभिभावक सम्झिनु भएको थियो होइन? तर अभिभावकले एउटा चाहिँ गैर जिम्मेवारी र फटाहा, यो जस्तो फटाहा हुने ठाउँै छैन।
म त राक्षसी बनेर
मैले एउटा कुरा भन्नु छ अहिले। चल्छ अर्को, अनि अर्को लोकेसन आएन फेरि अर्को लिने हो।
आइदिनुहोस् प्लिज, सम्पर्कमा आइदिनुहोस्, आइदिनुहोस्। तपाईँको पनि इज्जत छ, मेरो पनि इज्जत छ, प्लिज आइदिनुहोस्, सम्पर्कमा आइदिनुहोस्। के हो छर्लङ्ग पारिदिनुहोस्।
अहिले कोही सम्पर्कमा आउँदैनन् बुवाहरू?
उसको बुवालाई मैले धेरै फोन गरेँ, उसको बुवाले पनि रिसिभ गर्नु भएन। अब उसको घर परिवारले रिसिभ गर्ने अनि मुख छाडेर एकदम छाडा छाडा बोल्ने।
ठिक छ, हामी फोन गर्छौँ अहिले होइन, लाइभमा फोन गर्छौँ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ उहाँले एकछिन सुनौँ ल।